तपाईँको नाम?
मेरो नाम आरुष तामाङ।
तपाईँले कुन चलचित्र हेरेर आउनुभएको?
दानवी।
दानवी चलचित्र तपाईँलाई कस्तो लाग्यो?
दानवी चलचित्र मलाई एकदमै राम्रो लाग्यो। विशेष गरी पूजा शर्माको अब लभ स्टोरी हेरिरहेको थिएँ नि त, पूजा शर्माको उसले एक्सन रोल गर्दाखेरि एकदम राम्रो देख्यो। अनि अहिले नयाँ हिरो हुनुहुन्छ नि त, पूजा शर्मा खेल्दा एकदम सुहाएको छ पूजा शर्माको जोडी उहाँसँग। अब एक्सन के अरे लभ स्टोरी हिरोइनीलाई एक्सन रोलमा चाहिँ एकदम खतरा पार्ट राम्रो छ पूजा शर्माको।
पूजा शर्माजीको अघिल्लो फिल्महरू र यो फिल्ममा चाहिँ जसरी उहाँको एक्सनको तारिफ हुँदै आएको छ, बाहिर दर्शकहरूले जसरी उहाँको ट्रेलर हेरेर तारिफ गरिराख्नु भएको छ, इन्टायर मुभीमा चाहिँ त्यो एक्सपेक्टेसन, एक्सनको एक्सपेक्टेसन चाहिँ कतिको मिट हुन्छ, कतिको मिट भयो जस्तो लाग्छ तपाईँलाई?
एकदम भयो जस्तो लाग्छ मलाई चाहिँ मिट चाहिँ। पूजा शर्माले अब दानवी राम्रै खेल्नु भएको छ, राम्रै लाग्छ, जहाँसम्म लाग्छ फिल्म राम्रै चल्छ जस्तो लाग्छ मलाई चाहिँ।
नव अभिनेता दुईजना हुनुहुन्छ, किरण श्रेष्ठ र कुङसन बमजम। उहाँहरू दुईजनालाई अब कम्पेयर गर्नु पर्यो भने चाहिँ अभिनयको हिसाबमा कसलाई चाहिँ तपाईँले अब्बल देख्नुभयो?
मैले चाहिँ कुनसाङ नाम मलाई थर त थाहा भएन, कुनसाङलाई राम्रो देखेँ मैले चाहिँ। भूमिका चाहिँ राम्रो, उहाँले चाहिँ राम्रो खेल्नु भएको छ।
पूजा शर्माजीको जोडी चाहिँ दुई मध्ये कोसँग चाहिँ अझ राम्रो देखिन्छ इन फ्युचर जस्तो लाग्छ आगामी चलचित्रहरूमा?
आगामी चलचित्रहरूमा चाहिँ मलाई चाहिँ कुनसाङसँग उहाँको जोडी राम्रो जस्तो लाग्छ।
दर्शकहरू जो जसले चाहिँ यो चलचित्र हेर्न खोजिराख्नु भएको छ, जो जो अब हेर्ने प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चलचित्र हलसम्म आएर हेर्नुपर्ने त्यस्तो मुख्य दुई कारण चाहिँ के हो?
मुख्य कारण विशेष गरी अब मुख्य कारण भने एउटा पूजा शर्माको एक्सन, अनि विशेष गरी अब यो चलचित्र चाहिँ अब विभिन्न अब देशमा अपराध दुई नम्बरी कामहरू हुन्छ, त्यसलाई नै के अरे कसरी उ गर्न सकिन्छ भन्ने कुरालाई नै उ गर्न चाहन्छु, मुख्य कुरा त्यही हो।
हस् त, हजुरलाई धन्यवाद।